नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। अहिले संघीय संसदको बैठकमा निरन्तर अवरोध कायम छ। असार पहिलो साता बहुचर्चित गुठी विधेयक र आफ्नो युरोप भ्रमण लगायतका विषयमा संसदमा सम्बोधन गर्ने तयारीसहित रोस्ट्रममा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ बोल्न नपाएपछि पत्रकार सम्मेलन गरेर सिंहदरबारबाट आफ्ना कुराहरू सार्वजनिक गर्नु परेको थियो। त्यस यता संसदमा सत्तापक्ष र विपक्षी दलका सांसदका बीचमा सुखद सम्बन्ध छैन। प्रधानमन्त्रीमाथि संसदबाट भाग्न खोजेको, संसदीय मर्यादा उल्लङ्घन गरेको, संसदीय प्रणाली नै मास्न खोजेको जस्ता सङ्गीन आरोप निरन्तर लागिराखेको छ। अहिले पनि त्यस्तै श्रृङ्खलाबद्ध अवरोध कायम छ र नेपाली कङ्ग्रेस अनि राजपाले असार 24 गतेदेखि जारी राखेको सङ्घीय संसदको अवरोध फुकाउने सभामुख कृष्णबहादुर महराको प्रयास असफल भएको छ। सभामुख महराले बोलाएको सर्वदलीय बैठकमा पनि दलहरूका बीचमा सहमति जुट्न नसकेपछि अहिले संसदको बैठक सूचना टाँस गरेर साउन 20 गतेसम्मका लागि स्थगित गरिएको छ। यसरी सङ्घीय संसदको बैठक नै अवरुद्ध बन्दा संसदीय लोकप्रियता र मर्यादामाथि खस्किएको अवस्था छ अनि जनताबाट चुनिएर आएका जनताका प्रतिनिधिप्रतिको विश्वास समेत धर्मराउन थालेको छ। असार पहिलो साता बहुचर्चित गुठी विधेयक र आफ्नो युरोप भ्रमण लगायतका विषयमा संसदमा सम्बोधन गर्ने तयारीसहित रोस्ट्रममा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ बोल्न नपाएपछि पत्रकार सम्मेलन गरेर सिंहदरबारबाट आफ्ना कुरा सार्वजनिक गर्नु पर्यो। असार 3 गते साँझ 5 बजे सिंहदरबारमा प्रधानमन्त्रीले पत्रकार सम्मेलन गरेपछि त्यसले प्रधानमन्त्रीमाथि संसदबाट भाग्न खोजेको, संसदीय मर्यादा उल्लङ्घन गरेको, संसदीय व्यवस्था असफल बनाउन खोजेको जस्ता आक्षेप लाग्यो। यसअघि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले समसामयिक विषयमा गर्ने भनिएको सम्बोधन प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको अवरोधका कारण रोकिएको थियो। बैठकमा पहिला प्रधानमन्त्री केपी शर्मा ओली बोल्ने कि प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले धारणा राख्ने भन्ने विषयमा विवाद हुँदा बैठक नै स्थगित भयो। सभामुख कृष्णबहादुर महराले समेत यो प्रकरणमा आक्षेप खेप्नु पर्यो। प्रधानमन्त्री भन्दा पहिले संसदीय दलका नेता देउवालाई बोल्न दिनुपर्ने माग गर्दै प्रधानमन्त्री ओली सम्बोधनका लागि गइसकेका बेला काङ्ग्रेसका सांसदहरूले रोस्ट्रम घेराउ गरे। कङ्ग्रेसले प्रधानमन्त्री ओलीले बोल्ने तालिका बन्नु पहिले नै आफ्ना संसदीय दलका नेताले बोल्नका लागि नाम टिपाएको तर सभामुखले आग्रह पूर्वाग्रह राखेर शेरबहादुर देउवालाई बोल्न नदिएको आक्रोश कङ्ग्रेसका सांसदहरूले पोखेपछि सभामुख कृष्णबहादुर महराले संसदको बैठक नै स्थगित गर्नु पर्यो। सङ्घीय संसदमा केही दिन यता अहिले पनि त्यस्तै श्रृङ्खलाबद्ध अवरोध कायम छ। नेपाली कङ्ग्रेस र राजपा नेपालले असार 24 गतेदेखि सङ्घीय संसदको बैठक निरन्तर अवरुद्ध पार्दै आएका छन्। बाढी पहिरो सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा छलफल गर्न साउन 8 गते एक दिन बैठक सुचारू गरिए पनि बाँकी बैठक चल्न सकेको छैन। अर्थात् 3 हप्तादेखि बैठक अवरुद्ध छ। बैठकको अवरोध फुकाउन सभामुख कृष्णबहादुर महराले बोलाएको सर्वदलीय बैठकमा पनि दलहरूका बीचमा सहमति जुट्न नसकेपछि संसदको बैठक सूचना टाँसेर यही साउन 20 गतेसम्मका लागि स्थगित भएको छ।
मान्य सदस्यहरू, यहाँहरूले उठाउनु भएको विषय वस्तु सरकारसम्म पुर्याउन सदन चल्नै पर्छ। मान्य सदस्यहरू, यसकारण म अनुरोध गर्छु, मान्य सदस्यहरूले अवरोध बन्द गर्नुहोस्, अवरोध बन्द गर्नुहोस् र आफ्नो आसन गरिदिनुहोस्। त्यसपछि मात्रै सबै विषयहरू सरकार र सदनमा छलफलको वातावरण बन्छ। मान्य सदस्यहरू।
गत असार 24 गतेदेखि प्रतिनिधि सभामा निरन्तर यस्तै अवरोध भइराखेको छ। बुधबार चौथो पटक संसदको बैठक अवरुद्ध भएपछि बिहिबार सभामुख महराले बैठक बस्नु पहिले नै सर्वदलीय बैठक बोलाएका थिए। तर नेपाली कङ्ग्रेस र राजपा नेपालका सांसदले सर्लाहीमा प्रहरीको गोली लागेर मारिएका चन्द समूह नेकपाका नेता कुमार पौडेल र सर्वसाधारण सरोज नारायण सिंहको मृत्यु भएको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग छाडेका छैनन्। सभामुख महराले सर्वदलीय बैठकमा नयाँ समिति गठनमा दलीय सहमति नभए उक्त विषय संसदकै क्षेत्राधिकारभित्र रहेकाले संसदीय समितिलाई विशेष निर्देशनसहित घटना अनुसन्धानका लागि थप जिम्मेवारी दिने प्रस्ताव राखेको बताइन्छ। साथै दलीय सहमति भएमा छुट्टै समिति गठनको प्रक्रिया अघि बढाउन सभामुख महरा सक्रिय देखिएका छन्। यसअघि राष्ट्रिय जनता पार्टी राजपा नेपालले गएको फागुन 29 गते सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक नगरेको भन्दै प्रतिनिधि सभाको बैठकमा यस्तै अवरोध गरेको थियो। सभामुख महराले राजपाका सांसद राजकिशोर यादवलाई बोल्न समय दिएपछि सांसद यादवले सरकारले प्रतिवेदन सार्वजनिक गरे सरकारको वास्तविक चरित्र प्रदर्शन हुन्छ भन्दै सरकारले आनाकानी गरेको आरोप लगाउँदै संसदको बैठक चल्न नदिने चेतावनी दिए। बैठक अवरुद्ध भयो। मधेस आन्दोलन, थरुहट आन्दोलनका साथै अन्य घटनाका बारेमा अध्ययन अनुसन्धान गरी न्यायिक सत्य तथ्य सहितको प्रतिवेदन सार्वजनिक गर्न भन्दै पछिल्लो समयमा बनेको शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा 2073 साल असोज 2 गते आयोग गठन गरेको थियो। आयोगले 2074 साल माघ 29 गते सरकारलाई बुझाएको प्रतिवेदन अहिले पनि सार्वजनिक भएको छैन। यो विषय राजपा नेपालले अहिले पनि निरन्तर उठाइराखेको छ।
जीको रुलिङ पछि मान्य गृहमन्त्रीजी जसरी विषयको गम्भीरतालाई हल्का ढङ्गले लिएर आलटाल किसिममा जुन जवाब दिनुभयो त्यसबाट राष्ट्रिय जनता पार्टी सन्तुष्ट हुन सकेको छैन।
यसअघि गएको माघ पहिलो साता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पूर्व सभापति द्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित अस्पताल केन्द्र सरकार मातहत नराखेको विरोधमा सदन अवरुद्ध गरेको थियो। यस्तै डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने माग गर्दै यही बीचमा नेपाली कङ्ग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्यो। यो बीचमा राष्ट्रिय सभाको बैठक पनि कङ्ग्रेस तथा राजपा नेपाल लगायतका दलको अवरोधका कारण धेरै पटक स्थगित भएको छ।
मान्य सदस्यहरू, सभामुखको विरुद्धमा बोल्न मनाइ छ।
यो बीचमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनुअघि प्री बजेट छलफल हुने र त्यसमा आएका सुझावलाई सरकारले बजेटमा समावेश गर्ने परम्परा विपरीत वर्तमान सरकारले संसदमा सामान्य छलफलसम्म नगरी नीति तथा कार्यक्रम अनि बजेट ल्याउन लागेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदमा अवरोध गर्यो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले नयाँ आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्ने गरेको छ। तर यो वर्ष सरकारले बजेट सार्वजनिक गर्नु पहिले हुने प्री बजेट छलफलको परम्परा तोडिदियो। त्यही बिन्दुबाट संघीय संसदमा सुरु भएको सत्तापक्ष र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस बीचको तिक्ततापूर्ण सम्बन्धले अहिलेसम्म पनि निरन्तरता पाइराखेको छ। बिहिबार बस्न नसकेको प्रतिनिधि सभाको बैठक अहिले फेरि 4 दिन पर धकेलिएको छ। सर्लाहीमा कुमार पौडेल मारिएको घटनालाई लिएर उत्पन्न विवादले प्रतिनिधि सभाको बैठक पटक पटक यसरी अवरुद्ध भए पनि सत्तापक्षले सुनेको छैन। यो अवरोध फुकाउन सभामुख कृष्णबहादुर महराको आह्वानमा सर्वदलीय बैठक बसे पनि सत्तापक्ष र प्रतिपक्ष दुवै आआफ्नो अडानमा छन्। प्रतिपक्षी दल कङ्ग्रेस संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा छ। सत्तापक्ष नेकपा लगायतका दलका सांसद यसको विपक्षमा उभिएका छन्। सभामुख महराले भने सहमति जुटे उक्त टोलीलाई संसदीय छानबिन समितिको रूप दिन सकिने प्रस्ताव गरेका छन्। यसप्रति नेताहरू सकारात्मक देखिएकाले सोमबारको बैठक भने अब चल्ने अपेक्षा संसद सचिवालयले गरेको छ। सर्लाहीमा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कुमार पौडेल मारिएका थिए। उक्त घटना छानबिन गर्न संसदीय समिति गठन गरिनुपर्ने माग त्यस यता निरन्तर कङ्ग्रेस र राजपाले राखिराखेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद र नेताहरू भने स्थानीय स्तरमा उक्त घटना सहमतिमा पुगिसकेकाले पुनः यसलाई उचाल्न नहुने पक्षमा छन्। प्रतिनिधि सभाकै राज्य व्यवस्था तथा सुशासन समितिले यो विषयमा अहिले छानबिन गरिसकेको छ। त्यसकारण पनि समिति गठन गर्नु आवश्यक नरहेको नेकपाको तर्क छ। यही अडानका कारण सदन 3 सातादेखि अवरुद्ध छ। कङ्ग्रेसको यो मागमा राजपा थपिएको छ। राजपाले मधेस आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गिरीशचन्द्र लाल संयोजकत्वको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग अहिले पनि छाडेको छैन। उसको मागमा कङ्ग्रेसले पनि साथ दिएको छ। उसले पनि कङ्ग्रेसको संसदीय समिति गठन हुनुपर्ने मागमा ऐक्यबद्धता जनाइराखेको छ। यो बीचमा गृहमन्त्री रामबहादुर थापा बादलले सर्लाही घटनाका बारेमा सदनमा संसदीय समिति गठन गर्न आफू सकारात्मक रहेको जवाफ दिएका थिए। गृहमन्त्री थापा अनि सभामुख महरा समिति गठनप्रति सकारात्मक देखिए पनि नेकपाका अरू नेता भने यसमा असहमत छन्।
संसदकै राज्य व्यवस्था समितिले सर्लाही घटनाका बारेमा छानबिन र अनुसन्धान गरिराखेको छ। संसदीय समिति मिनी पार्लियामेन्ट हुन्छ। यहाँ विपक्षी दलबाट पनि प्रतिनिधित्व भइराखेको अवस्था छ। यो अवस्थामा फेरि अर्को संसदीय समिति के का लागि? यो नेकपाका नेताहरूले अहिले निरन्तर उठाइराखेको प्रश्न हो, जुन प्रश्नमा सहमति नजुड्दा संसद नाराबाजी गर्ने थलो बनेको छ। गएको असार 24 गतेदेखि प्रतिनिधि सभाको बैठकमा निरन्तर अवरोध भइराखेको छ। गएको बुधबार चौथो पटक संसदको बैठक अवरुद्ध भएपछि बिहिबार सभामुखले बैठक बस्नु पहिले नै सर्वदलीय बैठक बोलाएका थिए। तर नेपाली कङ्ग्रेस र राजपा नेपालका सांसदले सर्लाहीमा प्रहरीको गोली लागेर मारिएका विप्लव समूहका नेता कुमार पौडेल अनि सडक प्रदर्शनका क्रममा मारिएका सर्वसाधारण सरोज नारायण सिंहको मृत्युको विषयमा संसदीय समिति मार्फत छानबिन गर्नुपर्छ भन्ने माग नछाडेपछि सर्वदलीय बैठक नै असफल भयो। यसबारे निरन्तर संसदीय व्यवस्था, राजनीतिक दल, तिनको नेतृत्व अनि पछिल्लो राजनीतिक प्रणालीमाथि नै यसले प्रश्न उठाइराखेको छ। विज्ञहरू भन्छन् संसदमा यस्ता दृश्य बाक्लिनुले संसदीय व्यवस्थाको सफलता र असफलताको मानक बनाइराखेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। सङ्घीय संसदमा यो बीचमा धेरै पटक अवरोध सिर्जना भएको छ। नेपाली कङ्ग्रेसले प्री बजेट छलफल, चिकित्सा शिक्षा विधेयक, गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेको अस्पताल सङ्घ मातहत राखिनुपर्ने माग, संसदमा प्रधानमन्त्रीले भन्दा पहिले बोल्न पाउनुपर्ने माग जस्ता विषय उठाएर बैठक चल्न नदिएको नजिर बसालेको छ। यस्तै राष्ट्रिय जनता पार्टी राजपा नेपालले गिरीशचन्द्र लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने मागसहित संसदमा नाराबाजी धेरै पटक गरेको छ। मधेस आन्दोलन, थरुहट आन्दोलनका साथै अन्य घटनाका बारेमा अध्ययन अनुसन्धानका लागि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा 2073 साल असोज 2 गते आयोग गठन गरेको थियो। सो आयोगले 74 साल माघ 29 गते सरकारलाई बुझाएको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक भएको छैन। यो विषय राजपा नेपालले अहिले पनि निरन्तर उठाइराखेको छ। यसले सत्तामा रहेका अनि सत्तामा नरहेका दलका बीचमा दूरी बढिराखेको छ, जसलाई विज्ञहरूले समग्र संसदीय व्यवस्थाको औचित्यमाथि नै प्रश्न उठ्न थालेको टिप्पणीसँग जोडेका छन्।
यो कतिपय अब मान्छेहरू जसको बाहिर गएर औषधि गर्ने औकात छ, राष्ट्रकै पैसा खर्च गरेर पनि बाहिर गएर औषधि उपचार गर्ने औकात छ, उनीहरू गइ नै राखेका छन्। अब नेपाली जनताको पैसा गुल्छर्र उडाएर सालभरि यहाँ हजारौँ कर्मचारीहरू, नेताहरू विदेश भ्रमण गर्छन्। त्यस कारणले अब यो ऋण गरेर घिउ पिउने कुराको मैले समर्थन गर्दिनँ, मेरो असहमति छ। जसलाई यहाँ औषधि हुन सक्दैन, उपचार हुन सक्दैन भनेर डाक्टरले भनेका छन्, अब उनीहरू जाने एउटा कुरा हो, होइन? यहाँ त्यस्तो उपचार हुन नसक्ने, अब डाक्टरले चाहिँ विदेशमा फलानु ठाउँमा गएर उपचार हुन्छ भनेका बखतमा त्यस्तो बेलामा त्यसलाई नाजायज भनिन्न। तर त अहिले चाहिँ विदेश भ्रमण जुन रूपमा भएको छ, यो नेपाली जनताको पैसामाथि दाइँ हाल्ने, गुल्छरा उडाउने जुन नीति छ, यो नीतिप्रति मेरो असहमति छ। हाम्रो सङ्गठन, हाम्रो पार्टीको नै असहमति छ। उपचारको बहानामा कतिचोटि दिल्ली गएका मान्छेहरूका उद्देश्य अब परिणाम पछि पछि नै हामीले थाहा पाएका छौँ।
त्यसो हुनाले विशुद्ध औषधि उपचारकै लागि गए भनेर नि मान्छेले प्राय पत्याउन्न। देखाउने खसी खुवाउने फर्सी पनि हुनसक्छ नेपाली जनतालाई, होइन? उपचारको नाममा बाहिर गएर यहाँ भित्र चाहिँ शक्ति राष्ट्रका मान्छेहरूसित भेटघाट कुराकानी गर्दाखेरि बढी एक्सपोज हुने, बढी बाहिर हल्ला हुने, बढी कुरा काट्ने, आलोचना हुने भएको हुनाले बाहिर त्यस खालका एकान्त ठाउँहरूमा गएर एकातिर उपचार पनि हुने, अर्कोतिर अब खास सम्बन्धित मान्छेसँग भेटघाट कुराकानीको त्यस खालका सम्भावनाहरूलाई नि इन्कार गर्न सकिन्न। लाखौँ लाखौँ जनताले साधारण औषधि नपाएर मरिरहेका छन्, गुहार नपाएर धामी झाँक्रीका भरमा मान्छे नेपाली जनता ठुलो सङ्ख्यामा बाँचिरहेका छन्। त्यस कारणले नेपालमा पनि अब त्यस खालको औषधि, त्यस खालको अस्पताल, त्यस खालका सक्षम डाक्टर छैनन् भनेर मैले पत्याउन्न। किनभने म पनि बिरामी हुन्छु, बिरामी भएको छु। अहिले भर्खरै पनि म अब अस्पतालै गएर डाक्टरहरूलाई देखाएर अब आएको छु। त्यस कारणले नेपालमा पनि त्यो स्वास्थ्यको क्षेत्रमा अब विकास भएको छैन भने बाहिर गएर उडाउने पैसाले यहाँ चाहिँ अब त्यस खालको अस्पताल, त्यस खालको व्यवस्था गर्नु पर्यो। नत्र काठमाडौँमा पनि धेरै योग्य राम्रा अस्पताल छन्, डाक्टरहरू पनि छन्। अब मनोरञ्जन गर्नको लागि, अब आराम गर्नको लागि संसारका विभिन्न देशका मान्छेहरू यहाँ आउँछन्। अब हामी आराम गर्नको लागि बाहिर जान्छौँ भन्ने कुरा त यो कसले पत्याउने र? त्यस कारणले अब त्यो बाहिर आराम गर्न जाने बहानामा अरू नै उद्देश्य हुनसक्छ, त्यो उद्देश्य ढिलो चाँडो थाहा पनि हुन्छ। हिजो मात्रै मैले प्रधानमन्त्रीलाई भेटेको, प्रधानमन्त्री खुदै बिरामी भएको कुरा मलाई पनि महसुस भयो। 15-16 महिनादेखि मैले भेटेको थिइनँ। हिजो एउटा प्रतिनिधिमण्डल गएको थियो त्यहाँ बालुवाटारमा, मैले प्रधानमन्त्रीसँग केही बेर हेर्दाखेरि अब प्रधानमन्त्री चाहिँ अस्वस्थ भएको कुरा चाहिँ मैले थाहा जाने र 18 गते सिङ्गापुर स्वास्थ्य जाँचको लागि म जाँदैछु भन्ने कुरा त उहाँले नै मलाई भन्नुभयो। अब प्रचण्डजीसँग मेरो भेट भएको छैन। अब उहाँ चाहिँ के कामले जानुभयो मैले त्यो अन्दाजी भन्ने कुरा भएन। अब प्रधानमन्त्रीको हकमा त बिरामी नै भएको कुरा मलाई थाहा भयो। अब त्यो कुरा त ती जानी मान्छेलाई नै सोध्नुपर्छ, होइन? अब उहाँहरूले छोडेर पार्टी चाहिँ बेवारिसी हुन्छ, पार्टी हलनचलन हुन्छ, पार्टीले केही गर्न सक्दैन भन्ने त म पत्याउन्न, होइन? तर अब उहाँहरूका के कामले हो, पार्टीको पनि अब राय सल्लाह होला, त्यस कारणले उहाँहरूको अनुपस्थितिमा पार्टीले केही गर्न सक्दैन भन्ने कुरा त होइन। तर पार्टी पद्धति त्यति राम्रो चाहिँ फङ्सन गरेको पनि देखिन्न, पार्टीमा नि व्यापक असन्तोष छ। त्यस कारणले फेरि उहाँहरूको विशुद्ध पार्टीको चाहिँ आन्तरिक कुरा भयो। अब हामीले त्यतिका टिका टिप्पणी गर्ने कुरा स्वाभाविक भएन। त्यतातिर त्यो जनताको दबाब नपुगेर नि हो। जुन पैसा चाहिँ विदेशमा गएर ठुलो धनराशि खर्च गरेर नेताहरूले उपचार गरेर आउँछन्, त्यही पैसाले यहाँ अस्पताल खोलेर त्यस खालका विज्ञ डाक्टरहरू पनि छन्, डाक्टर झिकाएर यहाँ औषधि उपचार गर्दा चाहिँ धेरै राम्रो हुन्थ्यो। अब त्यसले जनतामा राम्रो सन्देश जान्थ्यो। अब एक त अब नेपालका कुना काप्चामा अहिले पनि लाखौँ लाख जनता अस्पताल छैन, औषधि छैन, धामी झाँक्रीको भरमा पूर्वजन्म पुनर्जन्ममा विश्वास गरेर चाहिँ बाँचेको एकातिर यो स्थिति छ भने अर्काथरी एउटा वर्गले अब जनताले तिरेको करबाट ठुलो रकम चाहिँ गुल्थरा उडाउने र चाहिँ बाहिर गएर उपचार गर्ने चलन यो आज नयाँ होइन। यो पहिलेका शासकहरूदेखि नै अब आफू बिरामी भए विदेशमा, आफ्ना चाहिँ मतदाता आफ्ना जनता बिरामी भए अब सिटामल पनि नपाएर मर्ने, अब त्यो त हामीले भोगिराखेका छौँ। अब यस खालको चाहिँ पद्धति गलत हो, यसको चाहिँ जनताबाट विरोध भएको छ। त्यस कारणले सबैलाई बिरामी हुँदा औषधि पाउने, उपचार पाउने, रोजगारी पाउने, शिक्षा पाउने अधिकार छ। त्यो अधिकारबाट ठुलो सङ्ख्यामा नेपाली जनता चाहिँ वञ्चित भएका छन्। यो चाहिँ न्यायपूर्ण समाजमा यस्तो हुन्न, यो अन्यायपूर्ण समाजै हो यो।
सङ्घीय संसदमा जनताको दैनिकीसँग जोडिएको प्रश्नमा कहिल्यै पनि अवरोध सिर्जना भएको छैन। यो संसदमा भ्रष्टाचार र बेथितिको प्रश्नमा सत्ता अथवा विपक्षी दलको भूमिका कहिल्यै पनि देखिएको छैन। संसदमा राजनीतिक नियुक्ति आग्रह पूर्वाग्रहका आधारमा हुने सरुवा बढुवा अनि सरकारको अलोकप्रिय कामको विषयमा कहिल्यै गम्भीर बहस भएको छैन। त्यो जनप्रतिनिधिमूलक थलो सङ्घीय संसदमा राष्ट्रिय स्वाधीनता, अखण्डता अनि सामाजिक एकताका विषयमा पनि कहिल्यै बहस भएको छैन। राज्य कोषको दुरुपयोग र दोहनको विषय कहिल्यै पनि कसैले उठाएको छैन। बरु सांसदहरू भत्ता बढाउने विषयमा मत एकता गर्छन्। सांसदले पाउने कोषको आकार बढाउने प्रश्नमा मत एकता देखिन्छ। दूर दराजमा सामान्य नागरिक एउटा सिटामोल नपाएर मरिराखेको देशमा कपालको जरा दुख्दा विदेश उपचारका लागि जाने नेतृत्वका विरुद्धमा कसैले एक शब्द बोल्न सकेको छैन। करोडौँ रुपियाँका विलासीका गाडी खरिद अनि जीवनशैलीका विरुद्धमा कसैले बोल्ने साहस देखाएको छैन। त्यसैले आम नागरिकमा यो व्यवस्थाप्रति विश्वास टुट्न थालेको छ। यी नेता र नेतृत्वको कार्यशैली देखेर नागरिक दिगदार बन्न थालेका छन्। यिनले ल्याएको परिवर्तन, यिनले नेतृत्व गरेको क्रान्ति अनि त्यसैको बलमा लेखिएको यो संविधानले सुकाएको समानता, समृद्धि र स्थायित्व अहिले मूर्छित बनेको छ। यो अहिलेको वास्तविकता हो। हवस् त, करेन्ट न्युजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।